सम्पूर्णमा नमस्कार। आज फेरि पनि म तपाईँहरू सामु एउटा नयाँ भिडियो ल्याएको छु। यस भिडियो अन्तर्गत तपाईँहरूले अङ्ग्रेजीका दुईटा वर्ड्स इच एन्ड एभ्रीको प्रयोग पढ्नुहुन्छ, जुन इच र एभ्रीले तपाईँहरूलाई इङ्ग्लिस बोल्न, बुझ्न र लेख्न समेत सहयोग पुर्याउँछौँ। हामी ढिला नगरी क्लासतिर लाग्छौँ। यो इच र एभ्रीको फरक, दुईटाको मिनिङ हुन त प्रत्येक हुन्छ। इच भनेको नि प्रत्येक हो र एभ्री भनेको नि के हो त? प्रत्येक हो। तर दुइटैमा फरक छ। इच र एभ्रीको युजमा फरक छ। हामीले फरक जान्यो भने मात्रै हामी राम्रो तरिकाले इङ्ग्लिस बोल्न सक्छौँ र लेख्न सक्छौँ। त्यसैले यस भिडियो अन्तर्गत हामीले इच र एभ्रीको प्रयोग पढ्छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी ढिला नगरिकन क्लासतिर लाग्छौँ। सबभन्दा पहिलो इचको प्रयोग है। इच हामीले कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यसपछि हामी पढ्छौँ एभ्रीको प्रयोग। यहाँ इच भनेको पनि प्रत्येक हुन्छ र एभ्री भनेको पनि प्रत्येक हुन्छ। इचको प्रयोग यहाँ हेर्नुहोस् त, मैले यहाँ लेखेको छु each student has a book, example दिएको छु। हामीले इक्जाम्पलबाट प्रश्न हुन्छौँ। यहाँ हेर्नुहोस्, मानौ यो एउटा क्लासरुम हो, हो कि होइन? यो क्लासरुममा मानौ दुईजना छ विद्यार्थी है, दुईजना विद्यार्थीहरू छन् यो क्लासरुममा। मैले यहाँ लेखेको हो each student has a book. यो इचले जहिले पनि सिङ्गुलर काउन्टेबल नाउन लिन्छ। Singular countable noun, countable noun भनेको the noun that can be counted. यो काउन्टेबल नाउन हो, सिङ्गुलर काउन्टेबल नाउन हो। इचले जहिले पनि सिङ्गुलर काउन्टेबल नाउन लिन्छ र भर्ब पनि सिङ्गुलर लिन्छ। मैले इक्जाम्पल यहाँ लेखेको छु each student has a book, मतलब प्रत्येक विद्यार्थीसँग के छ त? पुस्तक छ। प्रत्येक विद्यार्थीसँग पुस्तक छ। अब यसको अर्थ के भयो कि क्लासमा दुईजना छ भने यो दुईजनासँगै पुस्तक छ, एकजनासँग मात्र होइन, दुवैजनासँग पुस्तक छ। त्यही भएर हामी इचको प्रयोग गरेका हौँ। यदि यो क्लासमा पाँचजना भयो भए, पाँचजनासँगै पुस्तक भएको भए त हामी इचको प्रयोग गर्छौँ। यो दुईजना मध्ये दुवैजनासँग पुस्तक भएको हुनाले एक्ज्याक्ट 100% दुइटैसँग पुस्तक छ, त्यही भएर हामीले इचको प्रयोग गरेका हौँ। त्यस्तो सेन्समा हामी इचको प्रयोग गर्ने। इच हुन त प्रोनाउन पनि हो र एडजेक्टिभ पनि हो। यो एडजेक्टिभ भएको बेला आफू नाउन लिएर आउँछ, यो प्रोनाउन भएको बेला नाउन लिएर आउँदैन। जस्तै इच is happy है, यहाँ भएका सब खुसी छ। अर्को इक्जाम्पल यहाँ हेरौँ, each day the sun rises in the east. हेर्नुहोस् त, प्रत्येक दिन सूर्य पूर्वमा उदाउँछ, चाहे त्यो पुस होस् कि माघ होस् कि मङ्सिर होस्, जुनसुकै महिना भए नि सूर्य प्रत्येक दिन पूर्वमा के हुन्छ त? उदाउँछ, हो कि होइन? तर हामी नहेर्न सक्छौँ, पुसको महिना भए, माघको महिना भएमा हुस्सुको कारणले होइन, बादल लागेको कारणले हामी हेर्न नपनि सक्छौँ, तर सूर्य के हुन्छ त? उदाएकै हुन्छ, कुनै दिन ग्याप गरिँदैन। त्यस्तो सेन्समा हामीले इचको प्रयोग गर्ने, इचको प्रयोग। त्यस्तै यहाँ अर्को छ example, each of the students has a book. यहाँ हेर्नुहोस्, जब इचसँग अघि मैले के भनेको थिएँ कि इचले सिङ्गुलर काउन्टेबल नाउन लिन्छ र यदि इच अफ छ भने इच अफले प्लुरल काउन्टेबल नाउन लिन्छ, यसले सिङ्गुलर नाउन लिँदैन। यहाँ भर्ब सिङ्गुलर लिन्छ, किनकि विद्यार्थीहरूमध्ये यसले प्रत्येकको कुरा भएको छ। विद्यार्थीहरूमध्ये यहाँ दुईजना छ भने पार्टिकुलर वान बाई वान प्रत्येकको बारेमा कुरा भएको हुनाले यहाँ सिङ्गुलर भर्ब लगाएको हो। यसरी हामी इचको प्रयोग गर्न सक्छौँ। त्यसै गरी यहाँ छ इच पर्यो, एभ्रीको प्रयोग हो कि यो एभ्रीको प्रयोग हामी कसरी गर्ने? इक्जाम्पलबाट हामी जाउँ। सबभन्दा पहिला बुझौँ कि एभ्रीको प्रयोग हामी अलमोस्ट र नियरलीको सेन्समा हुन्छ। मैले यहाँ लेखिदिएको छु, एभ्रीको प्रयोग अलमोस्ट र नियरलीको सेन्समा हुन्छ। इक्जाम्पल यहाँ हेरौँ, मानौ यो क्लासमा पाँचजना छ वा 10 जना छ, हो कि होइन? यो 10 जना मध्ये मैले यो इक्जाम्पल हेर्दा के लेखेको छ, every student has a book, प्रत्येक विद्यार्थीसँग के छ अरे? पुस्तक छ भने, हो कि प्रत्येक विद्यार्थीसँग पुस्तक छ।
यो मानव यो क्लासमा 10 जना विद्यार्थी छ भने 10 जनासँगै पुस्तक छैन। यदि एक्ज्याक्ट 10को 10 जनासँगै पुस्तक भयो भए हामीले एभ्री प्रयोग गर्न मिल्दैन, हामीले इच प्रयोग गर्नु पर्थ्यो। तर अलमोस्ट लगभग, लगभग भनेको यो क्लासमा 10 जना विद्यार्थी छ भने 10 जना मध्ये 7 जनासँग, 8 जनासँग पुस्तक हुन सक्छ, 9 जनासँग होला, 10 जनासँग छैन। त्यस्तो सेन्समा हामीले एभ्रीको प्रयोग गर्ने। यदि यहाँ हेर्नुहोस् त, दुईजना छ, दुवैजनासँग छ भने एक्ज्याक्ट कन्फर्म हो कि दुवैजनासँग बुक छ भने त हामी इच प्रयोग गर्ने। होइन, लगभग लगभग होइन को सेन्समा छ भने, जस्तै 10 जना मध्ये यो लगभग 7-8 जनासँग बुक छ, अरूसँग छैन भने त्यस्तो सेन्समा हामी एभ्रीको प्रयोग गर्ने, किनकि एभ्रीको मिनिङै हुन्छ अलमोस्ट वा नियरली हुन्छ। यसको अर्थ अलमोस्ट वा नियरली हुन्छ। यहाँ इक्जाम्पल मैले एउटा लेखेको छु, Every student has a book. यो क्लासमा भएको प्रत्येक विद्यार्थीसँग बुक छ, मतलब लगभग लगभग सबैसँग बुक छ, सबैसँग छैन, लगभग लगभग छ। त्यस्तै Every day we go to school, प्रत्येक दिन हामी विद्यालय जान्छौँ। हो, सेन्टेन्स ठिक छ, तर प्रत्येक दिन हामी विद्यालय जाँदैनौँ। किन जाँदैनौँ? शनिबार बिदा हुन्छ, कुनै दिन तिजको बिदा हुन्छ, कुनै दिन केही केही कारणवश बिदा हुन्छ, हामी बिदा बाहेक पढ्न जान्छौँ, हो कि होइन? हो, त्यस्तो सेन्समा यदि हामी कन्टिन्यू कुनै काम गर्दैनौँ नि, ग्याप ग्यापमा छ भन्ने कुरा, अलमोस्ट लगभग लगभगमा छ भने हामी एभ्रीको प्रयोग गर्छौँ। त्यस्तै यहाँ छ, Every student in the classroom is capable of passing the exam. हो, यो क्लासमा भएको सब बच्चासँग इक्जाम पास गर्ने क्षमता छ, सब क्यापेबल छ, त लगभग लगभग छ, कोही फेल पनि हुन सक्छ, एक दुईजना फेल पनि हुन सक्छ, तर लगभग लगभग पास हुने क्षमता भएका के छ विद्यार्थीहरू क्लासमा छ। त्यस्तो सेन्समा हामीले के को प्रयोग गर्छौँ? एभ्रीको प्रयोग गर्छौँ, किनकि यसको अर्थै हुन्छ अलमोस्ट र वा नियरली हुन्छन्। एभ्री एडजेक्टिभ हो, यो प्रोनाउन होइन। यो एभ्री आउने बेलामा आफू जहिले पनि कुनै न कुनै के लिएर आउँछ त? नाउन लिएर आउँछ। यो पनि सिङ्गुलर काउन्टेबल नाउन लिएर आउँछ। Countable noun means the noun that can be counted is known as countable noun. र यसले पनि सिङ्गुलर भर्ब लिन्छ। हामी यसरी इच र एभ्रीको प्रयोग गर्न सक्छौँ, बोल्ने बेला र लेख्ने बेला पनि प्रयोग गर्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले राम्रो तरिकाले बुझेको होला। बुझेको भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आगामी फेरि पनि नयाँ भिडियोमा म नयाँ शब्दहरू लिएर आउँछु। आजलाई यति राख्छु। हस्त, धन्यवाद।